आज फेरि एउटै प्रश्न लिएर निदाउने हो, कि म सही बाटोमा छु? साथी हो, निदाउन अघि केही कुरा मनले सुन्नै पर्छ, कतै धेरै ढिला नहोस्। जिन्दगी थकाउने यात्रा हो। कहिले लाग्छ अब सकिएला जस्तो, कहिले लाग्छ म मात्र लडिरहेको छु जस्तो। तर थाहा छ, तपाईँ मात्र होइन, हरेक मान्छे भित्र भित्रै लडिरहेको छ सपना जोगाउन, आफ्नो आत्मा सम्मान जोगाउन र आफूलाई बाँचिरहेको छु भन्नको लागि प्रमाणित गर्न। थकान कमजोरी होइन साथी, थकान त प्रमाण हो कि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। आजको दिन सोचे जस्तो गएन होला, तर सोच्नुहोस् कि तपाईँ प्रयास बिना नै हार्न तयार हुनुहुन्छ कि फेरि भोलि बिहान 1 इन्च अगाडि बढ्न तयार हुनुहुन्छ? सपना भनेको रातमा देखिने चिज होइन, सपना त हरेक बिहान सुरु हुने सङ्कल्प हो। त्यो सङ्कल्प जुन तपाईँले हिजो तोड्नुभयो होला, तर आज फेरि बनाउन सक्नुहुन्छ। संसार तपाईँलाई हराउँछ भनेर डराउन पर्दैन। डर त तब हो जब तपाईँ आफैलाई नै हराउनुहुन्छ। तपाईँ बाँच्नु मात्र होइन, तपाईँ एक दिन प्रेरणा बन्ने शक्ति हो। तर त्यो दिन त्यो बन्नको लागि आज रात थप 5 सेकेन्ड आफ्नै आत्मालाई अँगाल्नुहोस्। आफैलाई भन्नुहोस्, थप एकपटक म बाँच्नेछु, फेरि उठ्नेछु अनि फेरि लड्नेछु। अब सुत्नुहोस्, तर आँखा बन्द गर्नु अघि याद राख्नुहोस्, कसैले तपाईँलाई सम्झन नपरोस् कि तपाईँ कति बलियो हुनुहुन्छ भनेर। तपाईँ आफैलाई सम्झाउनुहोस्। गुड नाइट र भोलि बिहान तपाईँको पुनर्जन्म होस्। यदि यो आवाजले हजुरको मनलाई छोएर केही गर्छु भन्ने जस्तो लाग्यो भने कृपया एउटा लाइक र च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला र यो भिडियो सबै आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला।